ल साथी हो, म चाहिँ अब घाँस काट्न जान लागेको। घाँस काट्न जानलाई यहाँ तयारी गर्दैछु। मलाई धेरैजनाले चाहिँ बसेर मात्रै खान्छ, घाँस काट्दैन भन्नुभएको रहेछ। म यस्तो मान्छे हो कि साथी हो होइन, म सब काम गर्छु के, नगर्ने नगर्ने भन्ने नै हुँदैन के। ए टक्क अब बोको हिँडो, घाँस बोको ल्यायो, दुध दोयो, खायो। यो रेनकोट सेनकोट लगाएको छु, देख्दा मैलो मैलो देखिएला घाँस काट्ने मान्छेले कस्तो लाउँछ त होइन भन्नु त। हिँड्दै म अब आज घाँस काट्ने मेरो काम। यो बुट चाहिँ फेरि भाइको बुट हो नै, विशालका। ए विशाल भाइ, यी कान्छाले राखिदिएको रहेछ बुट, मैले लाएर हिँडेको छु है आज। टाइट टाइट हुँदो रहेछ, एक साइज सानो ठुलो मिल्दो रहेछ क्या हो। अब लागेँ है त म, हिँड्यो है हिँड्यो, माथितिर हिँड्यो। अब घाँस ल्याउने, चट्ट ल्याएर अनि गोबर सोबर सोर्ने। गाउँको मान्छेको गाउँले जिन्दगी यस्तै त हो नि होइन। काम भनेको चाहिँ जिन्दगीमा ठुलो सानो यताउति यो गर्न हुने यो गर्न नहुने भन्ने हुँदैन। जति काम गर्छ त्यति एक्सर्साइज पनि हुन्छ, मान्छे फिट पनि हुन्छ अनि स्वस्थ भयो होइन। काम चाहिँ गरिराख्नुपर्छ तर ठिक्क गर्नुपर्छ, त्यो धेरै नै गर्नु हुँदैन भनेर यहाँ बाउ छोरा हामी लाग्यौँ घाँस काट्न आज।
We do many exercise every day.
ओ माथि बाले नि, ऊ माथि हात हल्लाउँदैन त देखिँदैन होला, ऊ माथि हो। गाई अगाइसक्नु भयो जस्तो छ। तर अलिकति के समस्या भयो भने मलाई गाउँमा आउँदाखेरि एक दुई दिन चाहिँ अलिक गाह्रै जस्तो महसुस हुन्छ कि हिँड्नै सक्दिनँ होइन। 10 दिन हो क्या यो गाह्रो हुने, त्यसपछि म यस्तो काम गर्छु गाउँको मान्छेहरू छक्क पर्नुहुन्छ कि तँ काठमाडौँ बस्छस् कि गाउँ बस्छस् कि कस्तो खालको मान्छे होस्, जे काम गर्ने गर्छस् भन्नुहुन्छ। म चाहिँ सकेको काम सब गर्छु साथी हो। यो चाहिँ हाम्रो काठमाडौँ जाने बाटो। अब यो काठमाडौँ जाने बाटो छोडेर यता घारीतिर लागेपछि माथि घारीतिर अनि बारीतिर ड्याडी चाहिँ त्यहाँ दुईवटा बाछा छन् कि बाछालाई घाँस हाल्न जानुभएको। यता माथितिर बाले यतै खोले पकाउनु हुँदो रहेछ, त्यता गएर गफ गर्दै गर्छु, गोठबाट धुवा आउँदैछ। यो पुरानो मिल हो, अनुदान खाएर बन्द भएको मिल हो यो पनि। अनुदान खाए, आँखामा लटपट्याए, धुलो सुलो छारो धुलो हाल्यो जनताको आँखामा, हामीलाई पैसा उठाउनु लाए अनि महिनै पछि पैसा तिर्न लायो भरे अनुदानबाट आएको मिल बनाएर त्यतिखेर सुविधा नि दियो, अलिअलि नदिएको होइनन्, तर अनुदानबाट धेरै खाने, जनताबाट नि लिने, त्यस्तो मान्छेले सोझा मान्छेलाई अन्धधुन्द धन्दा गरेका छन् पहिला पहिला, अहिले छैन त्यो फेरि। ल यहाँ बाको गोठमा के रहेछ व्यवस्था, म जाँदैछु। बा पनि रमाइलो मान्छे हुनुहुन्छ। ओह यतै खोले सोले पकाउने व्यवस्था गर्दै हुनुहुँदो रहेछ। अब यहाँ खिच्दै जान्छु है त म। बाको गोठतिर आएको, बाले चिया पकाउनु भएछ भनेर होइन रहेछ है साथी हो, खोले पकाउँदै हुनुहुँदो रहेछ।
खोले खोले गाईको खोले।
अनि गाईहरू यहाँ टक्क पाल्नु भएको रहेछ। बाले पनि गजब गर्नुभएको, पहिला पहिला खुब रक्सी खानुहुन्थ्यो, अहिले रक्सी छोडेर के छोड्नु भयो होइन?
ए कहाँ रक्सी खान्छ अब त।
छोड्नुभयो?
रक्सी छोडिदिएको।
बेलुकासम्मलाई छोडेको कि के?
बेलुकासम्म रक्सी नि त खाने नि।
ए हो र।
के को रक्सी खाने?
म त फेरि यहाँ पुरै यसरी भिडियो खिचेर जाने हो, प्रमाण भोलि पर्सि मातेको मान्छे भेट्यो भने त म बाटामा यो देखाइदिन्छु नि फेरि। यहाँ गाई रक्सी छोडेका मान्छे यिनै हुन्, छेउराभित्र समाउँदै हिँडेछन् भन्छु नि म।
रक्सी छोडेका मान्छे यिनै हुन्।
कहिले छोड्नु भएको?
ए एक वर्ष हुन आँट्यो।
हजुर, एक घन्टै हुन लाग्यो?
एक वर्ष एक वर्ष। एक घन्टामा के हो?
बेलुका होला, बेलुका। गजब रहेछ बाछो रहेछ त्यता। ल म हिँडेँ, म घाँस काट्न हिँडेको मान्छे।
ल ल ल ल ल।
तपाईँले घाँस काट्नुभयो त आजलाई?
अब काट्ने पकाइ
हजुर, ढोड ल्याउनु भयो? ल ठिक छ ठिक छ, ल लाग्दिउँ। अब धेरै बेर अल्मलिएर बस्यो भने अहिले घाँसको भारी पुर्याउनै समस्या हुन्छ, अल्छी पो लाग्छ फेरि। ओ तल अब घर चाहिँ माथि आइपुग्यौँ हामी चाहिँ। अब यो खन्युको रुख तपाईँलाई थाहा छैन, यसमा दाना नि फल्छ फेदतिर, खन्यु भन्छ नि यसलाई। बाख्रालाई मनपर्ने घाँस हो।
डाले घाँस हो यो।
अब यसको फेदमा फलेको कुरा चाहिँ अब एक थरी चाहिँ पाक्छ, कस्तो मिठो हुन्छ।
भौतिर पाक्छ, असाध्यै मिठो हुन्छ
यो चाहिँ अब सानो चिचिला भर्खर लाग्दैछ,
अहिले त फलेको छैन। यो माथि त यसमा त पाक्दैन पनि, जरामा हुन्छ।
जरामा पाक्छ है, फेदमा चाहिँ पाक्छ। ल अब हाम्रो मेलोमा आइपुग्यौँ है हामी चाहिँ।
अब एकछिन हामी
घाँस काट्छौँ अब मजाले, कहाँनिर काट्ने हामी? खै त्यही काट्ने हो।
यही काट्ने, मेथी काट्ने,
ल जाउँ, झ्याम्मै हानिदिउँ।
त्यो गाडी चलाउने
खोइ ब्रेक लागेको हो कि?
होइन, त्यो ओह्रालो भेट्यो कि लगाइहाल्दो रहेछ, कति लाउने भन्ने थाहा नपाउने नयाँ भेट्यो।
बहुत रमाइलो छ। कहाँ काट्ने हो तपाईँ? खै कता हो मेलो? त्यही हो। ल ल काटौँ काटौँ। सहर घुम्नुभन्दा घाँस काट्नु ठिक हो अरे। घुम्न पनि रमाइलो हुन्छ बा, नघुमेर हो।
अहिले नि खाना
अहिले नि खाना कि अर्ग्यानिक खाना हो? ए अर्ग्यानिक हो। अहिले नि खाना भन्नुहुन्छ नि, अहिले नि खाना पाइँदैन है अहिले। गजब छ गजब छ। ल हजुर, ए रमाइलो रमाइलो। खोइ भारी पुग्यो? ल ल ल ल ए गरौँ गरौँ। आइया काटौँ काटौँ ड्याडी, अब भारी पुग्छ एकछिनमा हाम्रो।
घाँस काट्ने केटाको घरमा को बिमारी भयो भनेर गइन्छ, एक दिन दुःख गर्नु।
अब ठिकै छ, एक दुई दिन काट्दै गरौँ न, आउला नि फेरि।
यतिखेर त घाँस चरा
ए यो त रमाइलो पनि हो नि त, अलिअलि त रमाइलो पनि हुन्छ, अलिअलि त एक्सर्साइज पनि हुन्छ। हामी त बाउ छोरा मिलेर घाँस काट्दैछौँ। पसिना आयो त, पसिना पसिना। रमाइलो रमाइलो। जे काम पनि रमाइलो मानेर गराउने रमाइलो हुन्छ, दुःख मानेर गराउने दुःखै हुन्छ। त्यो भएर काम गर्दाखेरि चाहिँ रमाइलो मान्ने। ओ बा भारी पुग्यो? पुगे छैन? ल ल सँगै जानुपर्छ है। अलिअलि त पुरानो घाँस मिसिएको रहेछ है, यो त पोहोर नकाटेको हो।
पुरानो रहेको बिस्तारै हातमा आउँछ।
इ पुरानो घाँस
काँडा नि
काँडा रहेछ अलिअलि, उयो काँडा बिजो भने फेरि। यहाँ पनि काँडै छ है झाँगै।
यो त काँडा छोड्दैन। अहिले एउटा हँसिया पनि आएको छ रहेछ बजारमा, ब्याट्री चार्ज गरेर
कस्तो रे नि यस्तोमा अलिक सम्ममा चाहिँ काट्छ।
सानो मेसिन
सम्ममा त काट्छ, यस्तामा त के अब यहाँ लेभलै हुँदैन भिरमा।
ढुङ्गा।
ल्या यतातिर
यो हाम्रो जस्तो घाँस काट्ने हँसियालाई पश्चिमतिर चाहिँ आँसी भन्छ,
आँसी। अनि यो घाँस बान्ने चलन चाहिँ यस्तो हुन्छ कि हुँदैन उतातिर चाहिँ?
मुठा बान्ने भन्छौँ हामी चाहिँ।
मुठा बान्ने,
यतातिर के भन्छन्, मुठा बान्ने, मुठा मुठा जोडेर बोक्ने बेलामा भारी अनि गुठा बान्ने।
भारी बान्ने, मुठा बान्ने चाहिँ यस्तो हुन्छ।
जुइनो भन्छ नि यसलाई फेरि, जुइनो।
हामी गाई पालेका छौँ। गाईको घिउ दुध यी दुई कुरा देख्दा हुँदी सो जना। गाईको घिउ र दुध देख्यो भने सपनामा अनि त्यो मान्छे असाध्यै धनी हुन्छ अरे।
धनी देखिँदैन बेला बेला, अनि देख्छु भनेर देख्न पायो भने त्यो सपना। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ, कस्तो राम्रो देखिन्छ नि। कपाल काट्ने हो यो चाहिँ।
होइन,
ए
ढिलो हुन्छ।
काँडो रहेछ, काँडो। यसको त पसिना अलिक बानी भएको छैन, बिस्तारै बानी हुन्छ, एक्सर्साइज हुन्छ भनेर आएको खासमा। ड्याडीलाई ल जाउँ न है ड्याडी, जाउँ आज घाँस काट्न, बाउ छोरै जाउँ भनेर लिएर आएको छु। घाँस काट्नेको फेरि ड्रेस पनि ठ्याक्क मिल्यो है मेरो, बुट सुट लाएर। ए पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, नत्र त खासै केही हुँदैन। मैले काटेको घाँसको अलि मुठो सानो हुन्छ अरे। त्यहाँ एकजना बा पनि काट्दै हुनुहुन्छ, आइसी बा, उहाँको नाम आइसीजी। कसरी भएको भन्नुहुन्छ नि, उहाँ इन्डियातिर बस्ने, अनि इन्डियन करेन्सी भनेर आइसी भएको।
इन्डियाका पैसा धेरै ल्याएको थिएँ, कहाँ हाल्यो कहाँ?
कहाँ हाले हाले बाले बा, इन्डियाको पैसा कहाँ गए? उतै दिएको, मोदीलाई जिम्मा लगाइदिनु भयो। ए हो, नेपालीले अनि हिसाब गर्न जान्दैन। अनि 150 भएको नि, के अरे 15 भएको नि हिसाब गर्दै 16 छ, अप्ठ्यारो छ क्या। भाइ पुग्यो बा?
पुग्न आँटो बाबु, अब पुग्न आँटो।
हो ल, कति काट्नु भयो त खोइ?
एक डोको काटेँ, अब दुई चार मुठा काट्छु अनि भारी हालेर गोठा जाने, गोठा जाने।
एक डोको भयो। अँ अँ गोठो जाने, पसिना आहा खोइ?
पसिना आयो गाँठे, काम गरेर त पसिना आउँदो रहेछ।
आयो आयो ल, अचम्म भयो त, काम गर्दा पसिना आउने होइन,
हो, गाउँमा काम गरी खानुपर्छ क्या।
काम गर्दा पसिना आयो। ल
हो,
हामी चाहिँ नजिक नजिक छौँ, उहाँ यहाँ हुनुहुन्छ, हामी त्यहाँ छौँ। अनि घाँस काट्ने काम भइरहेछ तीव्र गतिमा। ओह जानु होला, जानु होला उँदै फेरि।
चिप्लो भिरको बाटो चिप्लो छ।
अँ झन्नै जानुभयो उँदै फेरि,
उँधो गए पनि राम्रै हो, त्यही नै उँधो हो।
होइन जाने उँधो भनेर अनि हिँड्दै हिँड्दै चल्दा चल्दै उँधो जानु भएन नि त बा, होइन त?
त्यो चाहिँ हो है, त्यो चाहिँ हो है।
हिँड्दै गर्ने चल्दै गर्ने नि उँधो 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 जाने भनेपछि त अनि ल।
अनि साह्रो सुटीको साह्रो भइगयो नि है,
अँ सारेको छुट्टी बाख्राको खुट्टी के अरे?
बाख्रा खुट्टी।
अँ बान्नु बान्नु ल।
अब मुठो बाँधौँ है।
अब म यहाँ आएर तपाईँलाई साथी गरेको छु, दुध खान दिनुहुन्छ होला नि भरे।
दुध त दुध चिया त खानिदिन्छु, दुध त देब्रेले खाइरहेको छ मोरले।
दुध चिया होला। ए हो, ठेक्कामा छ?
अब देब्रेको गोठालो त हो नि ठ्याक्का,
ए
देब्रेको गोठालो छोइ छोरो, पैसा गोलीमा हालिदिन्छ नि
हो, पैसा चाहिँ अनि के को गोठालो हो त नि?
पैसा।
पैसा कमाउने अनि गोठालो भन्नु मिल्छ? साउ तपाईँ त, साउ साउ।
के साउ साउ त देब्रे भइगयो नि।
ऊ त्यहाँ जुकाले खान्छ हातमा। ऊ ल हेर्नु, यहाँ जुका यसरी लाग्छ हातमा।
एहे ल यही जुका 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 नेपाली जुका।
ए लाग्यो, हातैमा खाइदिएछ। अब यहाँ माथि भारी हाल्ने हो, जुका चाहिँ सबै मार्नुहुन्छ क्या हो?
हो त्यहाँ हो जुका त नमारेर अर्को टोकिहाल्छ नि।
देखेसम्म मार्नुहुन्छ है। ल यहाँ हाल्ने हो यो।
के हाल्ने यहाँ अर्कोले पनि टोकेछ।
ए यो त धेरै जुका लाग्दो रहेछ नै, धन्न मलाई चाहिँ लागेको छैन।
ए हेर यहाँ,
ऊ है तेरि जुकाले सकेछ।
यो जुका नेपालमा यस्तै हौ।
लु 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 लु, भारी पुर्याएर सँगै जानुपर्छ। अब गएँ म पनि काट्छु घाँस।
ल ल ल घाँस काटौँ, घाँस काटौँ,
औ तपाईँको त यस्तो डोकामा रहेछ, आफ्नो त फेरि ठाडो भारी बोक्नुपर्छ।
ल घाँस काटौँ, भारी पिरौँ अनि सोही जाउँला है।
ल हस् हस्, ल भारी पुर्याएर जाने है सँगै, फेरि हिँड्नु होला नि अगाडि।
के हिँड्दै गाँठे, अब यो सालिमो हो, काट्न अलिक साह्रो साह्रो छ, अनि चुरुप चुरुप काट्ने, भारी हाल्ने, बोक्ने, त्यहीँ जाने।
ल अँ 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 ल ल ल साथी हो, हामी त गाउँको मान्छे कि। अच्छा के अरे घोचो फेरि, गाउँको मान्छे यसरी घाँस काट्छौँ, झ्याम झ्याम घाँस काट्ने, भारी पुर्याउने, जरक्क बोकेर लाने, अनि दुध चिया खाने, बल्ल मजा आउँछ। डेरीको भन्दा यताको अलिक स्वाद आउने।
तर अब डेरीमा पैसा लिएर गए भयो, यहाँ पैसा लिएर गएर गाईले लात्ताले दिन्छ, त्यति हो। ए झ्याम्म काट्ने। अनि आज चाहिँ हामी 3-4 जनै छौँ वरिपरि। हो बा, बा पुग्न लाग्यो, ल पुगेपछि सँगै जाने है। ल अँ ल ल म नि पुर्याउनु लागेँ, काट्दैछ है, म नि मुठो बान्ने बेला हुन लाग्यो। ए गाउँघरतिर त यस्तो हुन्छ साथी हो। तपाईँहरूलाई यस्ता गाउँतिरका भिडियोहरू के कस्तो लाग्छ, मेरा भिडियो मन पर्छन् कि पर्दैनन्, मन पर्छन् भने यसो लाइक कमेन्ट गरिदिनु, पर्दैन भने पनि ठिकै छ, आफ्नो आफ्नो मनमा लागेको कुरो लेख्नु। अब गाउँतिर बसेपछि यस्ता कामहरू गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ। अनि गाईले दुध दिन्छ, पैसा लिएर गएर गाईले दुध दिँदैन।
मेहनत गर फल खाऊ, परिश्रमको फल मिठो हुन्छ।
हो
हामी रमाइलो नानीहरूले कक्षा 3मा पढ्नु
पढ्नुहुन्थ्यो 3 कक्षामा पढ्दाखेरि,
पढ्दाखेरि 2028
पढ्नु पनि भयो कि पढाउनु पनि भयो त्यो कुरालाई?
पढाउँदाखेरि
पढाउँदा थिएन, हटिसकेको होला, चेन्ज भइरहन्थे।
मेरो तेरो छोरो, मेरो नेपाली किताब, मेरो गणित, मेरो आयो।
अब हेर्नुहोस् है, यसको मुठो बान्ने तरिका यस्तो हुन्छ। अलिअलि अब गाह्रो साह्रो अप्ठ्यारो त हुन्छ काम गर्दा, थकाइ सकाइ लाग्छ साथी हो। थकाइ लागे पनि निन्द्रा मिठो लाग्छ, मोबाइल चलाएर बस्नु परेन निदाउने बेला, गीत पनि सुन्नु परेन, ठ्याक्क थकाइ लागेपछि भुसुक्क निदाउने हो।
मान्छे इन्डियादेखि आएर घाँस काट्दैछ हो।
एउटा इन्डियन मान्छे इन्डियादेखि आएर घाँस काट्दैछ भनेर बा भन्दै हुनुहुन्छ। कति वर्ष बस्नुभयो इन्डिया? 27 वर्ष। कहाँ बसेको? नागाल्यान्डमा? नागा
डिम्बापुर
डेम्बापुर। ल हेर्नुहोस् यस्तो हुन्छ हाम्रो चाहिँ काम। अब यस्ता यस्ता
यसलाई मुठा भन्छ, यस्तै यस्ता 10वटा बोकिन्छ साथी हो।
10वटा बोकिन्छ कि, अब यो भारी राम्रो हुँदैन कि अहिले फेरि। यस्ता यस्ता 10वटा बोक्छु म, ल हेर्नुहोस्। अनि दुध चाहिँ खान्छु, गोबर पनि सोर्छु, घाँस मात्रै दिएर नि त आउँदैन नि।
है।
ल अब यहाँ मैले बासँग चाहिँ होइन, बा चाहिँ पहिला इन्डिया बसेर आउनुभएको। बाको बारेमा म एक दिन बाकै घरमा बसेर मजाले भिडियो बनाउँला। बा कति वर्ष इन्डिया बस्नुभयो?
27 वर्ष
27 वर्ष इन्डिया बसेर आउनुभएको छ। अनि बाले चाहिँ नागाल्यान्डको नागा भाषाहरू सबै जान्नुभएको छ।
नागाल्यान्ड। आइसे जाइसे खाइसे सब কথা जानी लैआएछ मै।
अनि के गर्नुहुन्थ्यो इन्डिया बस्दा?
इन्डिया त व्यापार अरू पसल ससल त्यस्तै होटल सुटेल कोहीमा टाउनमै बसेको थिएँ।
कुइमा टाउनमा बस्नुभएको थियो है।
टाउनमै नागाल्यान्ड के नागाल्यान्डको ठुलो हस्पिटलको छेउमा।
अनि नागाल्यान्डको हस्पिटलको छेउमा?
हस्पिटलै भन्दा नि हुन्छ, हस्पिटल र ती आसपासमै बसेको।
ए ल, अब उता नागाल्यान्डतिरबाट हेर्दै हुनुहुन्छ होला भिडियो होइन, हेर्ने मान्छेले चाहिँ बालाई पुरा भाषा आउँछ। म 27 वर्ष नागाल्यान्ड बसेको, त्यसपछि नेपाल आएँ, नागाल्यान्ड राम्रो थियो, गजब थियो, मलाई सबैले माया गर्नुहुन्थ्यो भन्नलाई भन्नु अब।
कोहीमा न्यु मार्केटदेखि यसो यतापट्टि बसेको त हो नागा हस्पिटल।
अब त्यो भन्नु न, नागाल्यान्डमा राम्रो थियो होइन,
नागाल्यान्डमा एकदमै राम्रो बसेर धेरै वर्ष मजाले बस्यो, साथीभाइ सबै हेलमेल थिए। अहिले पनि उताकै सम्झना आउँछ, के गर्नु उताबाट छोडेर आइहाल्यो।
आउँछ है।
उहीँको जन्मेको थाहा थलो जस्तै लाग्छ। त्यहाँका साथीभाइ दाजुभाइ बाबुआमा सबैको सोद्धाखेरि त एकदम मसँग हेलमेल गरेर बसेका मान्छे हुन् उनीहरू है।
हजुर हजुर।
अब भाषाहरू मिल्ने
अनि भाषा भन्नु त अब त्यही कुरो अहिले जति भन्नुभयो त्यसलाई नागा भाषामा भन्नु त।
अनि बाल कोरिकन खाइआसे बसिआसे बाउ आमा दिदीबहिनी सब मिलामिली थाकिआसे। यति आइकन यति ताते लगाई सम्झना आइथाके मै के त
उतैको सम्झना आउँछ भन्नुभएको होइन त।
उतैको सम्झना आउँछ भनेको
ल धेरै माया छ सबैजनालाई भन्नु।
सब मरम पर थाकिबी आफ्ना खानके बी बेसी सम्झना कोरिआसे दे मै त बाल कोरी थाकिबी।
धेरै माया छ भन्नुभएको छ। अब उहाँको बारेमा चाहिँ म अझ थप भिडियोहरू बनाउँछु। अहिले चाहिँ हामी यहाँ यसो घाँस काट्ने मेलामा बालाई भेटेर रमाइलो गरेको। अब बाका भिडियोहरू मेरोमा लगभग लगभग 4-5 दिन यस्ता यो नागा भाषाको कक्षा भाषा सिक्न जान्छु म।
चल्छन् त्यो नागामिस भाषा गर भने त फ्याबर हुन्छ, फ्यामर फेबर के अरे भाइरल भाइरल भाइरल
सिकाइदिनु है मलाई। हो भाइरल, हो भाइरल हुन्छ। ल त्यो बनाउँछु है म, सिकाइदिनु है मलाई नागा भाषा।
हो,
ल ल अहिले चाहिँ अब अहिले चाहिँ म भारी हाल्न गएँ है।
ल ल म भइहाल्छु।
ल
म अलिकति यो सफा गर्छु, अस्ति डढेलो लगाइदिएको झोर जङ्गल छ, कालो हुँदो रहेछ।
ल ल ल हुन्छ ल। कालो हुँदो रहेछ है,
अनि यसरी सफा गऱ्यो भने घाँस राम्रो
घाँस दामी पलाउँछ नि, फेरि नरम पलाउँछ कि।
नरम।
साथी हो यहाँ म बा भएमा आएको छु, ठुलो गुनासो लिएर आएको छु कि। अनि मेरो बिहा भएन भनेर पिर गरेको, चिन्ता गरेको, केटी खोजिदिनु पऱ्यो बा भनेको। अनि के गरौँ बा भन्नु त?
नानी अब तिमीलाई नेपालको केटीले पट्याएनन्। अब पहिला म बसेको नागाल्यान्ड कुइमा टाउन भन्छन्, कुइमा नागाल्यान्ड कुइमा टाउन।
नागाल्यान्ड कुइमे टाउन।
त्यता केटी एकदम नगिने केटी, यस्ता दामी दामी केटी पाउँछ चुवाक चुवाक। त्यता एउटी केटी म मागिदिउँला।
अनि मलाई नागा भाषा आउँदैन, अनि तपाईँलाई आउँछ त, फकाइदिनुहुन्छ?
अनि त्यो नागा भाषा र म सिकाइदिउँला न, आइसे आइबी जाइबी खाबी बैबी तिमी के भाल कोरिकन पालिबो खालवा दिबो।
पढ्नु है त। त्यसो भए यसो भनिदिनु।
अँ
अब अहिले नागाल्यान्डबाट हेर्दै हुनुहुन्छ होला होइन, यो भिडियो त अब नेपालभरिबाट हेर्नुहुन्छ नि त।
अँ अँ
नागाल्यान्डको एउटी राम्री केटीलाई, सुशील केटीलाई के भनिदिनु भने, म तिमीलाई धेरै माया गर्छु, म नेपालबाट भनिदिनु त।
नेपालीबाट कोही दिबो? नेपालीबाट भनौँ।
होइन तपाईँ नागा भाषामा भनिदिनु न।
ए तिमी के यतै नेपाल अहिले न भाल कोरिकन हामी पालिबो, खालवा दिबो, मासु मुङ्स किनिकन दिबो। आफ्नै तातेबाट यतै अहिले
पख्नु अब। भनेको कहाँ पुग्यो, कहाँ पो पुग्यो नि अब?
आउनुहोस्, आऊ आऊ भन्ने ठाउँमा पुग्यो।
आउनुहोस्। अब अर्को कुरो भन्नु है त। तिमी नेपाल आऊ, तिम्रो घर नेपाल हुन्छ, मेरो ससुराली नागाल्यान्ड हुन्छ, अनि हामी मिलेर बेला बेला घरमा आउँला, बेला बेला ससुराली जाउँला भन्नु त, यति मात्रै भन्नु ल।
तिमी तातेबाट यतै आइबी, आइकन बाल कोरिकन घर जमाइकन अरू जा मन थाकिले अरू नागाल्यान्ड त्यो दुई बुढाबुढी जाइले भी हो भो बाल कोरिकन जाबी, जाइकन ताते आफ्नी बुवा थाका जग्गा ते थाकिकन दुई चार दिन बोइकन आइले भी एको न होय। जा आहा कोरीले भाल मथुन्ते, जा आहा कोरीले एको न होय। तो जाबो लागे
म तिमीलाई धेरै माया गर्छु भन्नाले के भन्ने?
आफ्नी के एकदम मरम गरिकन राखिबो,
आफूलाई एकदम
मरम गरिकन राखिबो,
मरम गरिकन राखिको राखिबो ल।
राखिबो, भाल कोरी पालिबो, कोरिकन
भाल के भाल कोरिकन राखिबो भनेको पालिबो भनेको माया गरेर पाल्छु, भाल कोरिकन राखिबो।
पालिबो, माया गरेर राख्छु।
अनि तिमी आऊ, अनि अब चिया र मासु खुवाउँला, माया गरेर राखौँला, भात पनि मै पकाउँला, भाँडा मै माझौँला, यति भन्नु ल।
भाँडा बर्तन भी मै माझिबो, अरू चिया पान भी पकाइले आफ्नै अल्छी लागिले मै पकाबो, अरू आफ्नै त बोइकिन टिभी हेरिले भी एको नहोय, बाल कोरिकन बोइबी, मोबाइल चलाबी, बोइबी, टिभी साइलोबी, आफ्नी के एकदमै तकलिफ नदिबो।
टिभी हेर। तिमी भाग्यमानी हुन्छौ, मैले पाएँ भने भन्नु त।
आफ्नी त बेसी तकदिर भाल थाका मानु आसे, तकदिर बेसी भाल थाका मानु आसे, आफ्नी मुई लोगो मुईके पाइले।
केटो सुन्नु, केटो मै हो, जाँड रक्सी चुरोट खैनी केही खान्न भन्नु त।
छोक्रा त मुहे आसे, अरू मधु सधु एको नखाए, मधु सधु एको नखाए, आफ्नी के एकदम भाल गरी पालिबे दे, आफ्नी एकदम मन लगाइकन यतै आइबी नेपाल ते बोइबी।
नेपाल ते बोइबी है लो, नेपाल ते बोइबी ल आऊ, कस्तो मजाले भाषा सिकाइदिनु भयो। यति गरेपछि मैले मेरो बिहा कसो नहोला बा?
के कोत्नु हो भन हो के छोक्री त आफ्नी के मन पराबो, भाल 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 छोक्रा के छोक्री को मन नपराबो।
ल छोक्री लो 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 के भन्नुभएको मैले बुझिनँ, उताबाट बुझ्ने मान्छेले कमेन्ट गर्नु त के के भन्नुभयो बाले। यस्तो राम्रो कुरो सिकाइदिनु भयो नि मलाई, खुसी भएँ ल।
ए नेपालीबाट भनिदिन्छु नि, उहाँबाट आइसकेपछि उहाँको केटी राम्रा हुन्छन्, यहाँ आइसकेपछि एकदम टिभी सिभी मोबाइल सोबाइल हेरेर मजाले चिया पान भात सात पकाएर केटाले खेलाउँछन्। कस्तो आनन्द, स्वर्ग छ यहाँ त, स्वर्ग स्वर्ग केटीलाई त।
ल ल है ल है आऊ है आऊ आऊ है आऊ भन्नालाई के भन्ने भन्नु त?
आइबी आइबी आइबी।
आइबी आइबी केटो मै हो। ल है साथी, हाम्रो चाहिँ अब घाँसको भारी पुग्न लाग्यो। यी मुठा मुठा निकाल्दैछौँ उता। कति मुठा भएछन् ड्याडी आज हाम्रै घाँस कति काटेछौँ? ए टन्नै भएछ नि है, मुठै मुठा खान। अझै पर कति छ? 3 मुठा छ अझै। ए धेर काटेछौँ आज त, सक्तो काटिएछ नि।
काट्नै परेको थियो क्या, यो काट्नै परेको थियो।
हजुर यहाँ है यो
जमाइको लागि चाहिँ बाख्रालाई यस्तो मजा आयो।
थाक्यो थाक्यो। ल है साथी, हामी भारी हाल्दैछौँ यहाँ एउटा मुठो, सानो सानो मुठो भनेको यही होला।
एक मुठो सानोले त भयो, सानो सानो छानेर
यो सानो चाहिँ मैले काटेको हुनसक्छ है। म चाहिँ यस्तै यस्तै घाँसको मुठा सानो सानो काट्छु, तर बोक्न चाहिँ सक्छु म। रमाइलो छ नि, रमाइलो छ।
गाउँले जिन्दगी यस्तै हो।
गाउँले जिन्दगी यस्तै हो साथी हो, यस्तै हो। उता अर्का बारी उता घाँस काट्दै हुनुहुन्छ, हामी यता घाँस काट्दैछौँ। औ पर बाले घाँसको भारी पुर्याएर पनि अझै काट्दै हुनुहुन्छ डढेलो। बानी जाँगरिलो भन्छन्, पहिला पहिला बा अलि आइपे खाइपे गर्ने मान्छे, अहिले जाँगरिलो भएर गजब छ। ल एउटा भारी तयारी भयो यहाँ। ल है साथी हो, मेरो भारी चाहिँ यो हो। अब ट्याक्क भारी बोक्न लागेँ। अब भारी नै बोकेँ भिडियो त बनाउन सक्दिनँ म। जे होस् मैले काम गर्छु भन्ने चाहिँ भयो नि होइन। मलाई त पत्याउँदै नपत्याउने यार, गाउँमा आएर काम गर्छु भन्दा त फेरि पत्याउनको देखाउनको लागि मात्रै होइन, म यस्तो कामहरू गरिरहेको हुन्छु कि। छोरा मान्छे हो, जे काम आउँछ त्यो गर्न सक्ने हुनुपर्छ भन्ने जस्तो लाग्छ। छोरी मान्छेले गर्न सक्ने चाहिँ हुनुपर्छ जे काम पनि। ए डरै मान्नुपर्ने, म सक्दिनँ भन्ने खालको चाहिँ हुँदैन, बहादुर हुनुपर्छ क्या मान्छे। म विवश होइन क्या, म विवश बहादुर बस्ने त हो क्या अब भयो। त्यो भएर काम चाहिँ गर्नुपर्छ। नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्दा नि, अब नगरी काममा हुँदैन एक्सर्साइज साँझ र बिहान भने जस्तो, बरु एक काम पनि हो नि, एक्सर्साइज पनि हो नि, यो ठिक छ नि होइन र भन्नु त। फोकटमा 1.5 घन्टा कुद्ने मान्छे काठमाडौँमा, अब यहाँ काम पनि भयो, ज्यान पनि फिट। ल साथी टुई टुई भारी बोकेर हिँड्ने हो भाइ। अलिअलि लोडौँला लोडौँला जस्तो हुन्छ, तर म चिप्लिन्न। यति नै भिरपाखाले हुर्काएर यत्रो बनाएको मान्छे के छ र जिन्दगीमा। ल है साथी घाँसको भारी। ओहो पर बा, अर्का ऊ बडा बाबु मास्तिर छन्, आउँदैछन्। बा आउनुभयो? ल है ल जाउँ। हामी त मान्छे गोठालै हो साथी हो, अब के छ र जिन्दगीमा, दुध खानु पऱ्यो नि त होइन, चिया मात्रै मनपर्छ, चिया मात्रै खाएर नि त भएन, घाँस पनि काट्नु पऱ्यो। त्यो भएर आइयो खाइयो, भारी बोकियो, दुःख गरियो। कताबाट हो? उता हो। बाटो चाहिँ अलिक देखिँदैन क्या, पहिला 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 चाहिँ म बाटो देखिने मान्छे हुँ। अब यहाँ तलबाट चाहिँ फेरि बाटै छ, अहिले चाहिँ भिरभिरको बाटो हिँड्दैछु। अलिक गाह्रो हो नि, बानी हुनलाई टाइम लाग्ने भयो। आइया है देख्नुभयो नि, काम गर्दैन भिडियो मात्रै बनाएर खान्छस् भन्नुहुन्छ नि। यो चाहिँ के हो त यत्रो भारी? 10 मुठा घाँस छ, 10 मुठा। अब बानी हुन चाहिँ गाह्रै रहेछ कि, हल्का स्वासमा लाग्छ। एकछिन भारी टेकाउँछु है, टेकाउने भन्ने थाहा छैन फेरि। यति गरेपछि ल धेरै धेरै सम्झना, मिठो माया, लाइक कमेन्ट सब्सक्राइब, अनि यो पुरै फुल भ्लग युट्युबमा। अब के के भन्नु हजुरहरूलाई, आउनुहोस् है आउनुहोस्। पुठ अलिक टाइट भएछ कि खुट्टा दुखो। खोलाको छेउै छेउ हिँड्नुपर्छ साथी हामी चाहिँ, खोलै खोला, ठुलो खोला छ, वारिवारि हिँड्ने, अलिअलि पसिना काट्ने। बुट टाइट भएछ र मलाई एकदमै खुट्टा दुखो, अरू त समस्या होइन, यो चाहिँ समस्या भयो कि। मेरो चाहिँ बुट छैन, भाइको बुट लगाएर हिँडेको, भाइको पहिला थियो त्यही लगाएर हिँडेको, अलिक गाह्रै भयो, हिँड्नै गाह्रो भयो यो बुटले। अच्छा यस्तो बेकार लाएर गएको छु नि मलाई त, सकिगयो नि। ओहो आत्था। अब हातमुख धुनुपर्छ।
मम्मी पानी भयो नि दिन्न, गाह्रो छ नि साथी हो, गाह्रो छ। मम्मी पानी पानी दिइहाल्नु, खान्छु, एकदमै प्यास लाग्यो। ल दिनु दिनु, ल जे भयो नि, अघि नै बनाइदिनु पर्थ्यो नि अनि। आइया खुट्टा दुख्यो कि। बुट च्यापिएछ, बुट बुट। खोइ तपाईँले खानु न नि।
छ त
ल ल बाबा बाक्लो भयो नि यो त।
ठिक छ, मलाई त पुग्यो, तिमीलाई लौ एक मुख त छ नि अब त्यहाँ।
ल दामी मोही खाइयो ल, गजब भयो।
अच्छा ठिक छ,
मलाई त्यो बुटले खुट्टा च्यापेर ड्याडी झन्डै मारो नि है तेरी।
हो साँघुरो भइगयो नि।
बत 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 पोलो के पुरै।
ए।
उँभो केही भएन, भारी बोक्न सकेँ, यो खुट्टाले पो साह्रै पोला।